पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
सफलताका लागि सङ्घर्ष चाहिन्छ अनि सङ्घर्षका लागि आत्मविश्वास, इच्छा शक्ति र तत्परता। त्यसपछि पाएको सफलताले नसोचेको उचाइमा पुर्याउँछ। नमस्कार, म निष्मा। कार्यक्रम यात्रा अ जर्नी अफ लाइफमा यहाँलाई स्वागत छ। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
यात्रा, a journey of life.
आजको यात्रामा एक बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ जसले सञ्चार क्षेत्रमा काम गरेर जनतालाई सुसूचित गर्ने काम मात्र गर्नु भएन, अनवरत रूपमा नेपाली रेडियोमा आफ्नो जीवन अर्पण गरेर अमूल्य योगदान दिनुभएकी एक सञ्चारकर्मी। महिलालाई दबाउन खोज्ने रूढिवादी समाजमा जन्म लिएर हुर्किए पनि विभिन्न बाधा र अवरोधलाई पार गर्दै निरन्तर सङ्घर्ष र सकारात्मक सोचद्वारा आफूलाई सफलतामा पुर्याउने सर्जक। रेडियो कार्यक्रम, नाटक र सुमधुर आवाज मार्फत उत्कृष्ट सिर्जनामा अब्बल हजुर रुपा विमल क्षेत्री आज हाम्रो यात्रामा हुनुहुन्छ।
मेरो नाम रुपा विमल हो। जन्मस्थान भन्नुपर्दाखेरि मेची अञ्चलको झापा जिल्लाको बाउन्डागीमा जन्मेकी हुँ। तर त्यहाँ जन्मिँदा जन्मिँदै पनि मेरो बाल्यपन चाहिँ भारतको मणिपुर राज्यको काङ्लातोम्बी नामको गाउँमा भएको हो। किन भन्दाखेरि मेरो बुबा इन्डियन आर्मीमा हुनुहुन्थ्यो। उहाँको ट्रान्सफर त्यतिखेर मणिपुरको इम्फालमा भएको थियो। त्यसले गर्दाखेरि आमाको साथमा नवजात शिशुको रूपमा नै म मणिपुर पुगेकी थिएँ र मेरो बाल्यपन त्यहीँ बितेको थियो। बाल्यपन मणिपुरको काङ्लातुम्बी भन्ने ठाउँमा नै बितेको हो। हुन त अब त्यतिखेर मिलिट्रीहरूको जहाँ जहाँ पोस्टिङ हुन्छ त्यहीँ त्यहीँ जानुपर्ने स्थिति पनि थियो हाम्रो, होइन। त्यसै क्रममा केही समय काङ्लातुम्बी भन्ने ठाउँमा बित्यो मणिपुरको, केही समय नागाल्यान्डको घाँसपानी भन्ने ठाउँमा पनि बित्यो, अनि केही समय नागाल्यान्डको डिम्मापुर भन्ने ठाउँमा पनि बितेको छ मेरो बालापन। र बालापनको घटनाहरूलाई सम्झिनु पर्दाखेरि एकदम रमाइलो परिवेशमा बालापन बितेको छ। किनभने ऊ जमाना हाम्रो आमा बुबाको जमाना भनेको सन्तानले डाँडाकाँडा ढाकुन भन्ने जमानाको हो, होइन। त्यसले गर्दाखेरि आमा बाबाको धेरै छोराछोरी, मेरो दुईजना दिदी, दुईजना दाजु, दुईजना बहिनी, अनि हामी एकदम रमाएर बस्थ्यौँ। अनि बुबा चाहिँ कोही कोही बेला आउने घरमा, होइन। हामी बुबा भन्दा पनि त्यहाँ चाहिँ बाबा भन्न नै रुचाउँथ्यौँ। बाबा कोही कोही बेला घरमा आउँदाखेरि मलाई मेरो आमाले एउटा घटना बताउनु भएको थियो। आफूलाई त थाहा छैन, होइन, म सानो छँदाको कुरा हो। अनि म मेरो आमाको साडीको छेउमा गएर लुक्दै, आमा आमा अस्तिको मान्छे फेरि आएको छ भनेर भनेरे मैले मेरो बाबालाई। त्यो कुरा भन्दै मेरो आमा हाँसिरहनुहुन्थ्यो।
मणिपुरबाट नेपालसम्मको यात्रा कस्तो रह्यो र यसको मुख्य प्रेरणाको स्रोत को थियो?
मेरो ठुल्यामाहरूको बसोबास यहीँ थियो, होइन। मेरो आमा बुबाहरू उता भए तापनि ठुलो ठुल्यामा मेरो आमाको जेठी दिदी, उहाँको छोरा मणिकुमार कार्की, उहाँ यहाँ काठमाडौँको त्रिचन्द्र कलेज पढिरहनु भएको थियो। बाउन्डागीमा थियो घर उहाँहरूको। अनि जब मेरो आमा बुबा एकपल्ट घुम्दै नेपाल आउनुभयो, त्यो समयमा चाहिँ दाजुले भेट्नु भएर, मणि दाजुले भेट्नु भएर सबैजना त्यहाँ बस्ने होइन कि सानीमा, कोही कोही त यता नेपालमा पनि आउनु पर्यो, पहिला यहीँ बसेर जानुभएको हो नि त, यसरी आफ्नो चटक्कै देशलाई माया मार्नु त भएन। को बहिनी चाहिँ छ यहाँनिर एसएलसी पास गरे पश्चात आउनु मिल्ने, उनलाई चाहिँ यहाँ ल्याउनु, म काठमाडौँमा राखेर पढाउँछु भनेर उहाँले भन्नुभयो।
आमाले त्यो कुरा मनमा लिनुभएछ। अनि जब मैले एसएलसी पास गरेँ त्यतिखेर त एसएलसी नै भनिन्थ्यो, अहिले पो एसईई भनिन्छ होइन। अनि त्यहाँ पास गरे पश्चात चाहिँ मलाई दाजु भएकोमा ल्याइदिनु भयो, अर्थात् बाहुनडागी ल्याइदिनु भयो। अनि म बाहुनडागी आएको बेलामा काठमाडौँबाट मणिकुमार दाजु जानुभयो अनि उहाँले अनि काठमाडौँ आउनुपर्छ भनेर फर्किनु भयो। त्यस पश्चात जब यहाँ क्लास सुरु हुने बेला भयो कलेजको होइन, त्यो समयमा चाहिँ उहाँले मलाई बोलाउनु भयो। अनि ठुल्यामा आउनुभएको थियो मलाई पुर्याउनुको लागि। अनि ठुल्यामाले ल्याउनु भयो यहाँ। ठुल्यामा अलिकति कालो कालो वर्णको हुनुहुन्थ्यो। अनि उहाँलाई त्यतिखेर मेची आमा भन्ने हुनुहुन्थ्यो, दिलकुमारी श्रेष्ठ। उहाँसँग एकदम राम्रो हेलमेल थियो मेरो ठुल्यामाको। अनि ठुल्यामालाई अनि सोध्नुभयो ऊ को हो भन्दा यो मेरो छोरी हो भनेर ठुल्यामाले बताउनु हुँदाखेरि अनि कसरी तिम्रो छोरी हुनु नि, तिमी त काली काली छौ, ऊ त अलिक गोरी गोरी छ भन्दाखेरि उसलाई मैले सानोमा बस्कन पिठो लगाइदिएको भनेर त्यस्तो रमाइलो कुरा गर्नुभएको थियो ठुल्यामाले। अझसम्म पनि मलाई त्यो कुरा याद छ। अनि एकदम रमाइलो लागेको थियो मलाई जब म नेपाल आएँ, किनभने यहाँ हाम्रो भाषा बोल्न पाइन्थ्यो। तर मणिपुरमा हुँदाखेरि भने हामीले कि त हिन्दी भाषामा स्कुल पढ्नु पर्थ्यो, मणिपुरी भाषा पनि पढ्नु पर्थ्यो, अझ कसै कसैलाई त संस्कृत पनि पढ्नु पर्थ्यो, त्यस्तो थियो। तर जब आफ्नो देशमा प्रवेश गरेर आफ्नो भाषा बोल्न पाएँ त्यतिखेर निकै रमाएकी थिएँ म। तर भाषा चाहिँ मिल्दैन थियो। मणिपुरमा बोलिने भाषामा कता कता हिन्दी मिक्स हुन्थ्यो भने यहाँ आफ्नो देशमा आएर ठेट नेपाली भाषा बोल्न पाउँदा चाहिँ धेरै खुसी लागेको थियो।
प्राय संसारका हरेक सफल व्यक्तिहरूको जिन्दगीमा टर्निङ पोइन्ट आउँछ, जसले एकातिर हिँडिरहेको जीवन यात्रालाई सही दिशानिर्देशन गरेर सफलतासम्म पुर्याउँछ। रुपा विमल क्षेत्रीको जीवनको टर्निङ पोइन्ट कुन थियो?
मेरो जीवनको टर्निङ पोइन्ट भन्दाखेरि त्यही हो, जब म बाल्यकालमा हुँदाखेरि मेरो बुबा चाहिँ रेडियो बनाउने गर्नुहुन्थ्यो। रिटायर भए पश्चात उहाँ लेफ्टिनेन्ट पोस्टसम्म पुग्नुभयो, त्यसपछि रिटायर हुनुभयो। रिजर्भ टाइपको हुनाले कहीँ कतै नजाने, आफ्नै घरमा बस्ने। उहाँ चाहिँ सिग्नल विङमा कार्यरत हुनुहुन्थ्यो, जसले चाहिँ वारसँग सम्बन्धित काम गर्दथ्यो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो रेडियो बनाउन आउने अनि उहाँले बाँकी समय जुन हुन्छ सदुपयोग गर्नुहुन्थ्यो, गाउँघरको आफन्तहरूको अथवा छरछिमेकहरूको रेडियो बनाएर। त्यतिखेर रेडियोको एकदम चलन चल्ती पनि थियो, टिभी पनि एकदम कम थियो त्यो समयमा होइन। अनि रेडियो बनाइदिने गर्नुहुन्थ्यो। अनि म जब रेडियो बुबाले बनाउने गर्नुहुन्थ्यो त्यो समयमा बाबाको छेउमा बस्थेँ अनि उहाँलाई सोध्थेँ, बाबा यो रेडियोभित्र मान्छेहरू कहाँ बसेर बोल्छन् भनेर भन्दाखेरि उहाँले एउटा स्पिकर देखाउनुहुन्थ्यो। त्यो स्पिकरमा चाहिँ म्याग्नेट पनि हुँदो रहेछ र कोही कोही बेला त्यहाँ एउटा ब्लेड यसरी राख्यो भने तान्थ्यो कि, अनि म त्यो पनि गरेर हेर्थेँ। अनि बाबाले हो यहाँ तान्यो नि, हेर यहीँनिरबाट आवाज तान्छ अनि फाल्छ, यहाँभित्र चाहिँ मान्छे हुन्छ भनेर मेरो बाबाले भन्ने गर्नुहुन्थ्यो। अनि मलाई त्यतिखेर एउटा के इच्छा थियो भने रेडियोमा बोल्ने। बाबा म कहिले बोल्न पाउँछु होला है रेडियोमा बसेर भन्दाखेरि, अहिले मिल्दैन, सानो छौ, ठुलो हौ, धेरै पढ, त्यसपछि रेडियोमा बोल्नुपर्छ बुझ्यो, अनि आवाज पनि अलिक मिठो बनाउनु पर्छ नि भनेर भन्नुहुन्थ्यो मेरो बाबाले। अनि त्यो कुरा मैले मनमा राखिरहेको थिएँ, यो बालापनको घटना हो। र त्यसै क्रममा स्कुल पढ्ने क्रममा मलाई स्कुलहरूमा कविता वाचन गर्न लगाइन्थ्यो, म कविता वाचन गर्थेँ। अनि सरहरूले कोही कोही बेला रुपा गीत सुनाऊ भन्दाखेरि म गीत पनि गाइदिन्थेँ। तर त्यतिखेर चाहिँ किन किन मलाई भजन गाउनु मन पर्थ्यो, भजन गाइदिन्थेँ। अनि भजन गाउँदाखेरि सरहरूले कस्तो राम्रो भोइस भनेर पनि भन्नुभयो त्यतिखेर होइन। अनि जब एसएलसी सकेँ मैले, त्यस पश्चात सरहरू एक ग्रुप मिलेर मेरो बाबालाई भेटेर उसलाई चाहिँ गायन क्षेत्रमा लगाउनु है, उसको भोइस एकदम राम्रो छ भनेर भन्नुभयो। मणिपुरमा त्यतिखेर म्युजिक कलेज थिएन, अनि मेरो बाबाले त्यति वास्ता पनि गर्नु भएन होइन। त्यस पश्चात म यता नेपाल आएँ। नेपाल आए पश्चात पनि म रेडियो नेपाल पनि घुम्न गएको थिएँ त्यतिखेर, कहिले त्यहाँ गएर म बोल्छु होला भनेर होइन। तर जब नाटकहरू गर्ने क्रममा त्यसै समयमा मैले यता रेडियोमा बोल्ने मौका पाएँ होइन, त्यहाँबाट चाहिँ अनि मेरो टर्निङ पोइन्ट सुरु भयो। र मलाई के लाग्यो भने ठिकै छ, म गायिका बन्न सकिनँ, तर कमसेकम आवाजको दुनियाँबाट चाहिँ मैले आफ्नो पहिचान त कायम गर्न सक्छु होला नि भन्ने लागेको थियो। र एउटा अर्को कुरा के थियो भने जब अग्रजहरूले तिम्रो आवाज फरक खालको छ भनिदिनुहुन्थ्यो, त्यहाँबाट चाहिँ म साँच्चै भन्नुपर्दाखेरि आवाजको दुनियाँमा चाहिँ म तहल्का मचाउन सक्छु होला भन्ने कुरा सोच्थेँ।
उच्च शिक्षा हासिल गर्न काठमाडौँ कसरी आउनुभयो? काठमाडौँमा सङ्घर्षका दिनहरू कस्ता थिए र पहिलो रेडियो कार्यक्रमको अनुभव कस्तो थियो?
जब म पाटन क्याम्पसमा उच्च शिक्षा हासिल गर्ने क्रममा भर्ना भएँ, त्यहाँनिर एकजनासँग मेरो भेटघाट भएको थियो। उहाँको नाम मदन सुवेदी हो। उहाँ कलेज पढ्नुहुन्थ्यो त्यहीँ पाटन क्याम्पस। र अर्को कुरा के थियो भने उहाँ चाहिँ कृषि सूचना शाखामा काम गर्नुहुन्थ्यो। अनि उहाँहरूको त्यहाँनिर एउटा प्रोजेक्ट सुरु भएको रहेछ, जुन प्रोजेक्ट चाहिँ जितेन्द्र महत अभिलाषीले सञ्चालन गर्नुभएको थियो। उहाँले एउटा एकदम नयाँ भोइस चाहिँ खोजिरहनु भएको रहेछ। अनि त्यतिखेर मदन सुवेदीजीले मलाई के भन्नुभयो भने, तपाईँले एकपल्ट भोइस टेस्ट दिनुहोस्, हेरौँ न के हुन्छ भनेर भन्नुभयो। म गएँ त्यतिखेर हरिहर भवनमा कृषि सूचना शाखामा, अनि मेरो भोइस टेस्ट लिनुभयो जितेन्द्र महत अभिलाषीले। उहाँ एकदम खुसी हुनुभयो र खुसी हुँदै के भन्नुभयो भने, वाह क्या युनिक भोइस, तर यो भोइसलाई, यो आवाजलाई चाहिँ माझ्नुपर्छ अनि भाषा पनि मिलाउनुपर्छ है भनेर उहाँले ठट्यौली पाराबाट भन्नुभएको थियो। अनि उहाँले मलाई भोइस टेस्टमा पास गराइसक्नु भएपछि त्यतिखेर एउटा पपुलेसनसँग रिलेटेड पाकिस्तानी एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टको चाहिँ त्यतिखेर रेडियो नाटिका जान्थ्यो। त्यो रेडियो नाटिकामा चाहिँ मलाई गौथलीको एउटा क्यारेक्टर गर्न दिइयो। त्यो क्यारेक्टरको लागि जब मैले डायलग बोलेँ, हुनसक्छ अब उता आफ्नो त्यो पहिलाको पढाइको प्रभावले होला अलिकति टोन मिलेन, त्यतिखेर सबैजना हाँस्नु भएको थियो। तर जब त्यो टोन मिल्दै गयो त्यसपछि उहाँहरू सबैजनाले एकदम मन पराउँदै जानुभयो। यसरी मेरो रेडियोको यात्रा चाहिँ सुरु भएको थियो।
Yatra, a journey of life. Yatra, a journey of life.
अब वैवाहिक र पारिवारिक जीवनतर्फ लागौँ। समयले उहाँलाई कसरी जीवनसाथी जुटाइदियो र पारिवारिक अवस्था कस्तो छ?
मेरो लभ मेरिजलाई एरेन्ज गरिएको हो होइन। अब जहाँसम्म मेरो जीवनसाथी धनेन्द्र विमलसँग भेटघाट हुँदा चाहिँ मलाई नाटकहरूमा काम गर्नु खुबै मन पर्थ्यो। त्यतिखेर पाटन क्याम्पसबाट एउटा दाइजो शीर्षकको नाटक गरिने भयो अनि त्यो नाटक गरिने क्रममा चाहिँ उहाँसँग मेरो भेट भएको थियो। र पछि अब हामी बिचमा हाम्रो कुराहरू मिल्दै जाँदाखेरि चाहिँ हामीले विवाह गर्ने विचार गऱ्यौँ। र त्यो कुरा अलिकति घरमा सुरुवातका दिनमा चाहिँ उहाँको घरमा चाहिँ अलिकति विरोध भएको थियो, तर मेरो आमाको तर्फबाट चाहिँ त्यस्तो कुनै पनि विरोध थिएन। अनि जब यो कुरा हामीले दुवै परिवारको पक्षहरूमा गरायौँ त्यसपछि चाहिँ यो कुरा पनि सजिलै भयो अनि हामी वैवाहिक बन्धनमा बाँध्यौँ। मेरो पहिलो सन्तानको रूपमा सृष्टिले जन्म लिएको हो, छोरी सृष्टि। ऊ अहिले युएसएमा छ र ऊ पनि वैवाहिक बन्धनमा बाँधिसकेको छ र त्यहाँ ऊ चाहिँ अहिले ई-कमर्स म्यानेजरको पोस्टमा काम गरिरहेको छ भने ज्वाइँ पनि उतै हो। छोराको बारेमा बताउनु पर्दाखेरि समीप विमल क्षेत्री, ऊ अस्ट्रेलियाको एडिलेडमा छ। अहिले भर्खरै उसले मास्टर सकाएको छ जिआइएसमा।
अहिलेसम्म रेडियोमा रेकर्डिङ कार्यक्रम गरिरहेकी रूपाज्यूको लाइभ कार्यक्रमको अनुभव हेऱ्यौँ।
पहिले त म रेडियोबाटै सुरु भएको भन्छु, त्यही पनि लाइभ होइन, रेकर्डेड प्रोग्रामहरू जान्थ्यो। अनि यता रेडियो नेपालबाट चाहिँ मेरो प्रोग्रामहरू रेकर्डेड गएको हो। त्यो पनि रेकर्डेड जाने क्रममा चाहिँ मेरो श्रीमानले चाहिँ स्पोन्सर प्रोग्रामहरूमा पाण्डव सुनवार दाईसँग चाहिँ बोल्न लगाउनुहुन्थ्यो र पाण्डव दाईले पनि मेरो आवाजलाई निकै मन पराउनुहुन्थ्यो र भन्ने पनि गर्नुहुन्थ्यो। यो चाहिँ वैवाहिक बन्धनमा बाँधिसकेपछिको कुरा हो। तर त्यसभन्दा अघि पनि म कृषि सूचना शाखा मार्फत चाहिँ कृषकको बिहान भन्ने एउटा प्रोग्राम जान्थ्यो। बिहान रेडियो नेपालको न्युज 7 बजेपछि अनियर हुन्थ्यो। त्यो 7:20बाट 7 30 बजेसम्मको लागि 10 मिनटको प्रोग्राम थियो। त्यसको लागि हामीले चाहिँ प्रोग्राम रेकर्ड गर्थ्यौँ र त्यसरी प्रोग्राम कृषकहरूको लागि तयार गर्ने क्रममा चाहिँ त्यो चाहिँ हामीले यता अन एयर गराउँदाखेरि हामी कहिले पनि रेडियो नेपाल जाँदैनथ्यौँ, त्यो चाहिँ सबै कृषि सूचना शाखामा नै रेकर्ड हुने गर्थ्यो। र यो चाहिँ विवाह अघिको कुरा हो। कसै कसैले भन्छन् मलाई होइन, श्रीमानको कारणले गर्दा म रेडियोमा हो भनेर, त्यो चाहिँ होइन। र अब यता एफएमको प्रोग्रामहरूको बारेमा बताउनु पर्दाखेरि चाहिँ जब रेडियो नेपालमा रेकर्डेड प्रोग्रामहरू जान्थ्यो त्यस पश्चातका दिनहरूमा मलाई पनि रेडियोमा चाहिँ लाइभ बोल्ने चाहिँ इच्छा जागृत हुँदै गएको थियो। अझ यो बालापनदेखि नै ममा चाहिँ यो कुरा थियो र यो चाहिँ अहिले यहाँ आएर चाहिँ त्यो साकार गराउनु पाउँदाखेरि मलाई धेरै खुसी लागेको थियो त्यो बेलामा। र जब रेडियो नेपालले चाहिँ एफएम भित्र्यायो 2052 सालमा र पुसको 16 गतेबाट चाहिँ क्लासिक एडभर्टाइजिङ एजेन्सीले चाहिँ 1 घन्टाको समय चाहिँ रेडियो नेपाल एफएमसँग चाहिँ किनेको थियो। त्यो समयमा चाहिँ मैले लाइभ प्रोग्राम चलाएको हो, त्यो कहिले पनि बिर्सन सक्दिनँ। रेकर्डेड प्रोग्रामहरू गर्ने क्रममा चाहिँ रेकर्ड गर्यो, बिग्रिन्छ, त्यसलाई डिलिट गर्यो, फेरि रेकर्ड गर्यो, मिलिन्छ। तर लाइभ प्रोग्राममा चाहिँ अलिकति गाह्रो होइन। अनि त्यो लाइभ प्रोग्राम गर्नुको लागि जब म स्टुडियोमा प्रवेश गरेँ त्यो दिन अलिकति कस्तो कस्तो डर लागेको थियो। जब त्यो बल्ब रेड कलरको भयो त्यस पश्चात बोल्ने क्रममा चाहिँ एकचोटि मुटु चाहिँ डुक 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 गरेको थियो र यति खुसी लागेको थियो त्यो दिन बोल्दाखेरि होइन, त्यो कहिले पनि बिर्सनै सक्दिनँ म।
रेडियो कार्यक्रम मध्ये एकदम प्रसिद्ध कार्यक्रम हो जिन्दगीका पानाहरू। यस ऐतिहासिक कार्यक्रमको जन्म कसरी भयो?
एफएममा काम गर्दाको अलिकति रमाइलो घटना म यहाँहरूसँग केही सेयर गर्न चाहन्छु। त्यो के हो भनेदेखि एफएम भनेको त्यतिखेर यो नेट इन्टरनेट नभएको जमाना हो। अझ भन्नुपर्दाखेरि मोबाइल पनि थिएन त्यतिखेर। त्यसैले गर्दा धेरैजना एफएम सुन्न रुचाउँथे र हातले लेखेर लेटर पठाउनु त स्वाभाविक कुरा हो, तर कसै कसैले भने आफ्नो ब्लडले लेटर लेखेर पनि पठाउँथे। त्यति धेरै माया गर्थे। अनि त्यति मात्र होइन, कसै कसैले त त्यो प्रस्तुतिमा आफ्नो पत्र समावेश राम्रोभन्दा राम्रो, एकदम छिटोभन्दा छिटो होस् भन्ने चाहनाले पिपलको पातमा पनि सम्बोधन गरेर लेखेर पठाउने त्यस्तो पनि गर्ने गरेका थिए। र उनीहरूले पछिसम्म पनि त्यो आफ्नो जुन भनौँ त्यो लेखन कार्यहरू छ त्यसरी लेख्ने त्यो कार्य गरिरहेका थिए 100 मेगाहर्जको एफएम हुन्जेलसम्म। तर जब एफएमहरू थुप्रो हुँदै गयो होइन, त्यस पश्चात भने उनीहरूले त्यो क्रमलाई चाहिँ रोक्दै गए। अब अलिकति व्यस्त पनि भए, पढाइको क्रममा उनीहरू पनि कता कता पुगे, त्यस कारणले गर्दा पनि होला भनेर भन्छु म। र अर्को एउटा प्रस्तुति जुनलाई मैले 100 मेगाहर्जमा जिन्दगीका पानाहरू भनेर सञ्चालन गरेकी थिएँ, त्यो प्रस्तुति चाहिँ जीवनको वास्तविक भोगाइमा आधारित प्रस्तुति हो। त्यसमा काल्पनिक कुरा केही पनि हुँदैन थियो। मानिसले के भोग्छ, आफ्नो जीवनमा कस्तो कस्तो भोगाई उसको हुने गर्दछ, त्यो भोगाईहरू चाहिँ उसले राख्न पाउने। कोही कोही भोगाई सुखद पनि हुन्छ, कोही कोही भोगाई दुखद पनि हुन्छ। अनि कसै कसैले त आफ्नो दुखद भोगाईहरू यसरी लेखेर पठाउनुहुन्थ्यो। एक त सम्बोधन उहाँहरूले जब रूपा दिदी भनेर गर्नुहुन्थ्यो, त्यो भोगाई मैले वाचन गर्ने क्रममा त्यो भोगाई कसैले पठाएको सोच्दिनथेँ, मैले आफ्नै भोगाई बताउँदैछु भन्ने जसरी नै त्यो जिन्दगीका पानाहरूलाई वाचन गर्थे। र कतिपय भोगाईहरू वाचन गर्ने क्रममा मेरा आँखाबाट आँसुहरू झर्थे र आँखामा आँसु टिलपिल हुँदाखेरि त्यो वाचन गर्ने क्रमलाई नै मैले रोक्नुपर्ने स्थिति पनि आउँथ्यो। र पछि जब 100 मेगाहर्जबाट म छुट्टिएँ, जब आफ्नै एफएम स्टेसन सुरु भयो रेडियो सिटी एफएम 98.8, त्यहाँ पुगिसके पश्चात चाहिँ मैले प्रस्तुतिको नाम फेरेर जिन्दगीका आयामहरू राखेँ र त्यहाँ पनि त्यो क्रम अझै पनि जारी छ। भोगाईहरू सुखद दुखद माया प्रीति सबैका हुने गर्दछन् र सबै भोगाईहरूलाई मैले समावेश गर्दै पनि आएकी छु। कुनै कुनै भोगाई त यस्तो पनि रहेको छ जो अब कोही बिरामी कोही कसैको किडनी फेलर होइन, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति, कसैको मुटुको भल्भ बिग्रिएको, त्यस्तो बिरामीहरूको जिन्दगीका आयामहरू वाचन गरेर मैले केही रकमहरू सङ्कलन गरेर पनि उहाँहरूलाई हस्तान्तरण गरेकी छु। र रेडियो सिटी एफएम 98.8 को सुरुवातका दिनहरूमा भने यति सहयोगी मित्रहरू थिए। एकजना बिरामी जसको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति थियो, उहाँको नाम अझ पनि मलाई याद छ, रुद्र विक। उहाँको जिन्दगीका आयामहरू वाचन गरे पश्चात मैले करिब करिब 2,50,000 जति सङ्कलन गरेर हस्तान्तरण पनि गरेकी थिएँ।
सङ्घर्ष र सकारात्मक सोचलाई अँगालेर आज आफूलाई सफल स्थानमा पुर्याउनु भएकी उहाँले अरूलाई के भन्न चाहनुहुन्छ?
एउटा क्षेत्र जब रोजिन्छ नि, त्यो क्षेत्रलाई तन मन लगाएर रोज्नुहोस् अनि समय पनि त्यसैको लागि समर्पित गरिदिनुहोस्। यदि तपाईँले त्यसो गर्न सक्नुहुन्छ भनेदेखि अवश्य पनि तपाईँ यो क्षेत्रमा कायम रहन सक्नुहुन्छ। र यो आवाजको दुनियाँ भयो, त्यस्तै अब टेलिभिजन भयो, त्यहाँ तपाईँहरूले अथवा कसैले पनि प्रस्तुति सञ्चालन गर्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भनेदेखि, जब म कसैको लागि प्रस्तुति सञ्चालन गर्छु भने त्यो प्रस्तुतिको लागि मैले तयारी गरेर आउनुपर्छ, त्यो तयारी एकदम पूर्ण रूपमा गर्नुपर्छ भन्ने कुरा सोचेर त्यही अनुरूप आउनुभयो भने अवश्य पनि अहिलेका नयाँ पुस्ताहरूले पनि यो क्षेत्रमा आफ्नो नामलाई अघि बढाउन सक्छन् र केही आफ्नो लागि र आफ्नो परिवारको लागि आय आर्जन पनि गर्न सक्छन्।
आज यात्रा जर्नी अफ लाइफको एपिसोडमा यहाँले रुपा विमल क्षेत्रीज्यूको जीवन यात्रा हेर्नुभयो। यस्तै कुनै प्रेरणादायी व्यक्तित्वको जीवन यात्रा लिएर म निष्मा फेरि अर्को हप्ता यसरी नै उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
Yatra, a journey of life.